नमस्कार, यस भिडियोमा हामी अल्काइल ग्रुप र फङ्सनल ग्रुपका बारेमा कुरा गर्नेछौँ। सो सुरु गरौँ अल्काइल ग्रुपबाट। So the hydrocarbon unit derived by the removal of one hydrogen atom from alkane is called alkyl group or alkyl radical. So यसअघि हामी जुन प्रोसेस त हामीलाई थाहा थियो कि मिथेनबाट यदि हामीले एउटा हाइड्रोजन घटाउँछौँ भने हामीलाई एउटा मिथाइल आउँछ। सो मिथेन थियो भने मिथाइल आउँछ। जस्तो कि जे पनि अल्केन होस् त्यसको अल्काइल आउँछ, एन हटेर आइल जोडिहाल्छ त्यहाँ। मानौ मैले प्रोपेनको एउटा हाइड्रोजन हटाएँ भने हामीले त्यहाँ प्रोपाइल पाउँछौँ। किनभने यहाँ हामी लेखौँ कि यहाँ प्रोपेनको के हुन्छ, CH3 CH2 CH3। मैले यहाँ कन्डेन्स्ड फर्मुला बनाएँ, ठुलो फर्मुला बनाउँदाखेरि यहाँ स्पेस हुँदैन। सो यसलाई हामी प्रोपेन भन्छौँ। सो यहाँ एन जुन छ यो एन हटेर के जोड्न आउँछ, आइल जोड्न आउँछ। सबभन्दा पहिला यहाँ हामी एउटा हाइड्रोजन घटाउँ यहाँबाट। सो यहाँबाट एउटा हाइड्रोजन गयो भने वा कुनै साइडबाट एउटा हाइड्रोजन गयो भने हाम्रो के बच्छ, यो CH3 CH2 CH2 मात्रै, अब एउटा बन्ड खाली, यहाँ केही पनि आएर जोड्न सक्छ। ओके, सो यसलाई अब हामी भन्छौँ प्रोपाइल। अल्केनको जुन अल्क छ यहाँ वा प्रोप छ त्यो प्रप रहिहाल्छ अनि हामीसँग प्रोपाइल जोड्न आउँछ। सो यहाँ हामीसँग प्रोपाइल ग्रुप वा प्रोपाइल रेडिकल आइसकेछ। हामीले यति सब प्रोपाइल र अल्काइल ग्रुप्सहरूमा हामीले एउटा बन्ड यहाँ हेरौँ, एउटा बन्ड मैले यहाँ सबमा खाली छाडेको छु किनभने एउटा हाइड्रोजन यहाँ पुगेको छैन। तर अब हाइड्रोजन मात्रै आउँछ जरुरी छैन, अब यहाँ कुनै पनि फङ्सनल ग्रुप आएर एड हुन सक्छ। जस्तो कि हाम्रो यहाँ नेक्स्ट अब कुरा गर्छु फङ्सनल ग्रुपका बारेमा। त्यहाँ OH CHO के पनि आएर जोड्न सक्छ त्यहाँ, भने यस्तोलाई भन्छौँ हामी अल्काइल ग्रुप। अब हामी फङ्सनल ग्रुपको कुरा गरौँ। So functional group, it is defined as the radical which determines the chemical behavior of organic compounds. Example like OH, OH लाई हामीले हाइड्रोक्सिल भन्छौँ, हाइड्रोक्सिल ग्रुप भने CHO लाई हामी अल्डिहाइड भन्छौँ, अल्डिहाइड ग्रुप भनौँ हामी यसलाई। भने CO लाई किटो ग्रुप, यहाँ पनि ग्रुप। अगाडि हामीसँग धेरै ग्रुप्सहरू हुन्छन्, जस्तै कि अमिनो ग्रुप जसलाई हामी NH2 लेख्छौँ। त्यस्तै अगाडि आउँछ इथर जसलाई हामी यसरी डिनोट गर्छौँ। भने यी सबका बारेमा हामी नेक्स्ट इयर वा क्लास 11 मा अझै डिटेलमा पढ्नेछौँ। भने अब हेरौँ कि हामी अल्काइल ग्रुप र फङ्सनल ग्रुपलाई जोडेर कुनै केमिकल कसरी बनाउँछौँ त्यसका बारेमा। सो अल्काइल ग्रुपलाई हामी बेसिकली CH3 गरेर लेख्छौँ। यो मैले यहाँ मिथाइल मात्रै लिएको छु, त्यो नोट गरौँ। मैले अल्काइल ग्रुप भने तर सिम्पली यो मिथाइल मैले लिएँ CH3, तर यसको एउटा बन्ड खाली रहन्छ किनभने यहाँ केही पनि आएर जोड्न सक्छ। सो मैले यदि योमा OH लाई एड गरेँ भने CH3 को नाम के मिथाइल, भने OH को नाम के एल्कोहल। सो सिम्पली हामी यसलाई के भन्छौँ एडिसन भएपछि मिथाइल एल्कोहल। तर अहिले पनि लाग्ला कि म साइन्टिफिक नेम दिइरहेको छु भनेर, तर यहाँ पनि मैले साइन्टिफिक नेम दिएको छैन। यो फेरि CH3 र OH जुन मिथाइल एल्कोहल हाम्रो बनेको छ यो कुनै साइन्टिफिक नेम होइन, यो पनि कमन नेम नै हो। जुन मिथाइल एल्कोहल छ यसको साइन्टिफिक नेम हुन्छ मिथानोल। हामी मात्रै बुझिराखौँ। सो यसरी हामी हेर्न सक्छौँ कि मिथेनबाट बन्यो वा मिथाइलबाट बन्यो भने मिथानोल, इथाइलबाट बन्छ वा इथेनबाट बन्छ भने इथानोल, त्यस्तै प्रोपानोल, यी सब कुराहरू अगाडि आउँछन्। तर अहिलेको लागि हामीलाई यो चाहिने, मात्रै बुझिराखौँ। हाम्रो SEE को लागि यति इम्पोर्टेन्ट छैन यो, हाम्रो क्लास 11 मा अझै डिटेलमा हुनेछ यो। सो हामी यसले मात्रै बुझौँ कि हामी कमन नेम मात्रै याद गरौँ, मिथाइल एल्कोहल। ओके, सो यसरी हामीले मिथाइल ग्रुप, फङ्सनल ग्रुप यी सबका बारेमा पढ्यौँ। अब हामी नेक्स्ट भिडियोजहरूमा डिफ्रेन्ट हाइड्रोकार्बन्स र तिनका डेरिभेटिभ्स र तिनका ग्रुप्स जस्तो कि मिथाइल एल्कोहलको बारेमा पनि पढ्नेछौँ हामी, इथाइल एल्कोहलको बारेमा पढ्नेछौँ हामी, यी सबका बारेमा हामी नेक्स्ट भिडियोजहरूमा पढ्नेछौँ।